शान्तिनगर गेट।
हजुर, अहिले यो आमा छोरी तपाईँले खोल्नु भएको छ व्यवसाय, त्यसको बारेमा पनि थोरै बताइदिनुहोस्, के कस्तो भइरहेछ, कस्तो छ आजभोलि?
आमा छोरी ट्रेन्ड बुटिक यो नयाँ बानेश्वर व्हाइट हाउस कलेज नजिकैको Mantra in and out square बिल्डिङमा थियो। अहिले मैले यसको ब्रान्च चाहिँ शान्तिनगर को बिग मार्ट।
हजुर, भर्खरै अलिकति हामीले जोड्ने प्रयास गऱ्यौँ, पक्कै पनि उहाँसँगको सम्पर्क अलिक टुटेको छ र हामी पुनः हजुर अहिले कसैको कल आयो भने पनि तपाईँले त्यहाँ नोटिस नगरिदिनुहोस् र तपाईँ नचलाइदिनुहोस् मोबाइल, ठ्याक्कै अगाडि राखिदिनु भयो भने हामीले सजिलैसँग तपाईँले कुरा गर्न सक्नुहुनेछ। हजुर, हेलो,
हजुर हजुर, मलाई यो अलिक सिस्टम थाहा नभएर हो।
सुनिरहनु भएको छ नि?
हजुर, एकछिन बस्नुहोस् है।
ओके, हजुर, कन्टिन्यू गर्नुहोस्।
अनि यो मेरो नयाँ बानेश्वरमा भएको आमा छोरी ट्रेन्ड बुटिकलाई चाहिँ अहिले मैले शान्तिनगरको बिग मार्टसँगै अर्को ब्रान्च पनि खोलेको छु र म अहिले एक महिना यता चाहिँ यतातिर व्यस्त छु।
हजुर, अलिकति टाउको छेकिएको छ, तपाईँ अलि मोबाइल मिलाइदिनुहोस्।
ल, हस् हस्।
हजुर, ओके। आज मनोज गजुरेल दाईको जन्मदिन, शुभ जन्मदिन। तपाईँले अहिले भर्खरै मैले हेरेँ पनि पोस्ट, तपाईँ शुभकामना पनि दिनुभएको छ।
हजुर।
हजुर, र कस्तो छ सम्बन्ध, पछिल्लो समय सुधार हुँदै गएको हो?
त्यो त एकदम फन्नी क्वेसन गर्नुभयो तपाईँले, होइन? के को लागि? अब यो ब्रेकअप प्याचअप गर्नलाई हामीले गरेको होइन नि त। एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड लभर्सको यो एउटा ब्रेकअप थिएन, त्यही भएर यो प्याचअप हुने, सम्बन्ध सुधार हुने यसमा कुनै पनि त्यस्तो छनक छैन। मैले जस्ट अब 22-23 वर्ष हामी रिलेसनमा अब श्रीमान श्रीमती भएर रह्यौँ होइन, अनि त्यो त छँदैछ। अनि फेरि मेरा दुई दुईवटा सन्तान, मेरो छोरो नै 22 वर्ष पुग्न लाग्यो, दुईटा सन्तानका पिता हुनुहुन्छ उहाँ, जन्मदाता हुनुहुन्छ।
हजुर
अनि त्यसै गरी अब नेपालमा मात्रै नभएर विदेशमा पनि अलिक ख्याति कमाइसक्नु भएको छ उहाँले डोनाल्ड ट्रम्पको क्यारिकेचरबाट होइन। अनि अब संसारभरि नेपाली मास छँदै हुनुहुन्थ्यो, संसार अब विश्वले पनि उहाँलाई एक खालको परिचय बनाइसक्नु भएको छ उहाँले।
हजुर
अब उहाँ जस्तो भर्सटाइल एउटा कमेडियन, एउटा जे होस् राष्ट्रको एउटा गहनालाई पनि म अब उहाँको जन्मदिन त मैले मिस गर्ने, विस नगर्ने त कुरै भएन नि होइन। सबैजनाले गरिसक्नु भयो। अब म अलिकति आफ्नो कार्य व्यस्तताले गर्दा अलिकति ढिलो भएको मात्रै हो, त्यही भएर मैले उहाँलाई जन्मदिनको शुभकामना दिनै पर्छ, दिन्छु, अझ दिनै राख्नेछु।
हजुर, मेस एउटा सार्वजनिक रूपले आफ्नो वालबाट सन्देश चाहिँ दिनुभयो शुभकामना। आज दाईको चाहिँ शुभ जन्मदिन र मैले बिहान पनि कुरा गरेको थिएँ दाईसँग, पक्कै पनि उहाँलाई पनि म जोड्ने प्रयास गरेको थिएँ।
हजुर।
उहाँ व्यस्तताले गर्दा बाहिर हुनुहुन्छ, आउट अफ काठमाडौँ छु भन्दै हुन्थ्यो।
ए
तर जस्तो तपाईँले त्यो मा चाहिँ दाईलाई चाहिँ अब एउटा शुभकामना चाहिँ दिनुभयो, मेरो छोराछोरीको भनौँ न आफ्नो सन्तानको बुवा भनेर चाहिँ सम्बोधन गर्नुभयो। त्यहाँ पूर्व पति या के न के त राख्न सकिन्थ्यो नि, किन राख्नु भएन?
नराखौँ पूर्वपति। मलाई जसरी मनोज गजुरेलको पूर्व श्रीमती भनेर कसैले जोडिराख्दाखेरि होइन, मलाई अलिकति नरमाइलो फिल हुन्छ भनेपछि उहाँलाई पनि पक्कै पनि मिना ढकालको पूर्व पति भनिराख्दा नमजा लाग्ला, त्यही भनेर मैले चाहिँ अब आफू जस्तै सोचेर उहाँलाई मेरो पूर्व पति नभनेर मेरा छोराछोरीका पिता र नेपालका भर्सटाइल कमेडियन, ख्यातिप्राप्त कमेडियन भनेर मैले गरेको छु।
हजुर, र 22 वर्षसँगै बस्नुभयो होइन?
हजुर हजुर सर, बुझिएन।
हेलो, सुनिरहनु भएको छ?
हजुर हजुर, सुनिरहेको छु।
हेलो। र 22 वर्षको यात्रामा केही स्मरणीय कुराहरू जस्तो अब तपाईँले छुटाउनै नपर्ने कुराहरू केही छन्? आज धेरैले शुभकामना पनि उहाँलाई चाहिँ पक्कै पनि जन्मदिनको विशेष विश्वभरबाट सबैले दिइराख्नु भएको छ।
अब यस्तो कुराहरू गर्नुको कुनै औचित्य छैन होइन। अब यो समय भनेको पुराना कुरा सम्झिने, उहाँले अब गरेका दुःखका सुखका कुरा त्यतातिर नजाउँ, अब सरसर्ती नर्मली कुरा गरौँ। मलाई यो धेरै गहिराइमा जानु पनि छैन।
हजुर, पुनः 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 स्वागत छ तपाईँलाई दिदी होइन?
हजुर, thank you so much. हजुर।
र अलिकति हामीले आज अलिकति स्पेसल बनाउन खोजिरहेका छौँ, मनोज दाईको बर्थडे पनि हो, पक्कै पनि जे जस्तो भए पनि तपाईँहरूको बिचमा खाडल होला, त्यो त्यही भएर पनि तपाईँहरू अलग अलग हुनुहुन्छ, आफ्नो लाइफ जिउनुहुन्थ्यो, ठिकै छ त्यो।
होइन होइन, अहिले बिच अब यस्तो, अब उहाँको लाइफ छुट्टै छ, सेपरेट छ, मेरो सेपरेट भइसकेपछि यसमा खाडल हुनु, आफ्नो आफ्नो लाइफ छ नि त यसमा।
कुरा गरिराख्दाखेरि नेटवर्कले पनि साथ दिएन, रिसाइरहेको छ।
दिज्यू। हजुर, हेलो। हजुर, हजुर, बजाइदिनुहोस्।
सोध्नुहोस् भन्ने
होइन, अब तपाईँको अब एउटा किसिमको ठिकै छ, तपाईँ अब लिगली भए तापनि जस्तो अब आज सन्देश, जस्तो आज शुभकामना सन्देश दिनुभयो होइन, के सम्झेर सन्देश दिनुभयो?
इन्टरनेटले फेरि त्यस्तै क्वेसन, त्यो के सम्झेर भन्ने हुँदै हुँदै जन्मदिन सम्झेर नि होइन, अभियसली जन्मदिन सम्झेर उहाँका आगामी दिनहरू अझ एकदमै सशक्त रूप।
हेलो, हजुर हजुर, अलिकति नेटवर्कको समस्या देखिएको छ होइन, तपाईँलाई हामीले भन्यौँ कसै।
यो मैले गर्दा होइन, हाम्रो पेज
हजुर,
यो नेट प्रब्लम हो, मेरो प्रब्लम होइन, माफ गर्नु होला।
र पुनः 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 हजुर, एकदम इन्टरनेसनल कमेडियन अब मनोज दाईको चाहिँ सबैले तारिफ गरिरहनुहुन्छ होइन। हजुर, मनोज दाईलाई यो लाइभबाट शुभकामना दिनुपर्दा कसरी दिनुहुन्छ?
अब नेपालकै चर्चित ख्याति प्राप्त स्वदेशमा मात्रै नभएर विदेशमा रहेका सम्पूर्ण नेपाली तथा विदेशी माझ पनि एउटा सफल कमेडियन मनोज गजुरेललाई आगामी दिनको अझ धेरै, आगामी दिनमा अझ धेरै सशक्त भएर अगाडि जानुहोला र आगामी दिन र आगामी जीवनको लागि पनि एकदमै धेरै जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे टु हिम भन्न चाहन्छु।
हजुर, र व्यवसाय कस्तो चलिरहेको छ मिना दिदी आजभोलि?
हजुर हजुर,
व्यवसाय कस्तो छ हजुरको?
व्यवसाय राम्रै छ, चलिरहेछ।
हजुर, अलि म्युजिक भिडियोतिर सुटिङतिर पनि व्यस्त हुनुहुन्छ, कस्तो छ, के भइरहेछ अहिले?
अहिले
कन्टिन्यू छ कि स्टप गर्नुभएको?
म्युजिक भिडियो गीतहरू गाउने सोच छैन तत्काललाई। अहिले चाहिँ म एकदमै पुरै फिल्मको लागि चाहिँ मुभीको तयारी गरिरहेको छु र मेरो किताब र फिल्मको तयारीमा छु म। यहाँहरूले अलिकति प्रतीक्षा गर्नु भइसकेपछि यहाँहरूमाझ एउटा राम्रो नेपाली सिनेमा, एउटा नेपाली सिनेमा जगतमा एउटा नयाँ प्रोड्युसर अनि एउटा राम्रो ब्यानरमा एउटा राम्रो फिल्म यहाँहरूको माझ म पस्किनेछु अवश्य पनि।
हजुर, भन्नाले त्यसको प्रड्युसर भन्नाले त्यो फिल्म निर्माता चाहिँ तपाईँ आफै, अनि कलाकार जस्तो अब एउटा हिरोइनको रोलमा पनि तपाईँ आफै आउने कि या अन्यलाई चाहिँ राख्ने कि के छ यसमा चाहिँ, यसको चाहिँ के छ स्टोरी, के कस्तो?
मेरो अनुहारले, मेरो उमेरले अब खासै हिरोइन हिरोसँग अब स्क्रिन सेयर गर्न त अलिकति उपयुक्त टाइम समय छैन।
हजुर।
अब आफू नै प्रड्युसर भइसकेपछि सानोतिनो रोल मलाई सुहाउने समय सापेक्ष रोल चाहिँ अब मैले गर्नेछु, तर म हिरोइन नै चाहिँ होइन, एउटा लिडै रोल चाहिँ म गर्छु। तर हिरो हिरोइन अरू नै धेरै हुनुहुन्छ कलाकारहरू, कलाकार कमी छैन नेपालमा। अरू नयाँलाई चान्स दिनुपर्छ नि, सबै आफैले गर्ने, प्रड्युसर आफै, डाइरेक्टर आफै, राइटर आफै, हिरोइन आफै हुन थाल्यो भने होइन। एक त यहाँ नेपालमा मान्छेहरू जागिर नपाएर विदेश भौतारिरहनु भएको छ। तपाईँहरू जस्तो जापान गएर उतै पलायन हुनुहुन्छ, कति युएस गएर पलायन हुनुहुन्छ, युरोप गएर पलायन भइरहनु भएको छ भने अब हामीले कलाकार जन्माउने हो नि त, अब आफै सबै गर्छु भनेर हुँदैन। त्यही भएर म हिरोइन पनि हुन्न, म प्रड्युसर हो र मैले सानो राम्रो एउटा रोल चाहिँ मैले गर्छु।
हजुर, चलचित्र कस्तो स्वरूपको हुनेछ? लभ स्टोरी या त्यस्तो एक्सन मुभी हो, कस्तो खालको खासमा तपाईँको कन्सेप्ट?
यो नारी संवेदनामा आधारित चलचित्र हुनेछ, यसमा लभ स्टोरी पनि हुन्छ, त्यो सामाजिक कथावस्तुमा आधारित सिनेमा बन्नेछ।
र अहिलेका चलेका युवा नायक नायिकाहरूलाई नै निम्त्याउनु हुनेछ कि या अन्य हुनेछन् यो तपाईँको चलचित्रमा?
एकजना नायक चाहिँ अलिक पुरानै राख्नुपर्ने हुन्छ होइन, अनि अर्को एउटा नयाँ नायकलाई डेब्यू गराउने सोच छ, अहिलेसम्म भेटिरहेको छैन।
हजुर
एउटा नायक र एउटा नायिका चाहिँ नयाँ डेब्यू गराउने भन्ने सोच छ। एकजना नायक नायिका पुरानै अनि एकजना नायक नायिका चाहिँ नयाँ लिने सोच छ।
हजुर, सुनेर अनि जस्तो अब अलिकति हामीले मनोज दाई पनि हेर्दैन छ ठ्याक्कै। मनोज दाई नमस्कार। अलिकति आज हामीले मनोज दाई जो हाम्रो आदरणीय कलाकार हुनुहुन्छ, कमेडियन दाई हेर्दै हुनुहुन्छ अहिले। म उहाँलाई जन्मदिनको मैले बिहान पनि शुभकामना दिएको थिएँ। पक्कै पनि आज अलिकति विशेष दाईलाई नै जोड्ने मैले प्रयास गरेको थिएँ, उहाँ चाहिँ बाहिर हुनुहुँदो रहेछ र मैले सकेसम्म दाईकै फ्यामिली पार्टबाट भनौँ न, अब अहिले पो छुट्टिनु भएको छ मिना म्याम, पहिले त सबै नि 22 वर्ष।
जोड्नु रमाइलो हुन्थ्यो, तिनजना कुरा गर्न पाइन्थ्यो, रमाइलो हुन्थ्यो।
हजुर, हेलो, हजुर म्याडम।
हजुर
र मनोज दाई पनि हेर्दै, अहिले तपाईँलाई मनोज दाई हेर्दै हुनुहुन्छ होइन, पक्कै पनि अहिले दिन चाहन्छु र आजको यो विशेष
हजुर, एसपीजी अब तपाईँ र मलाई मनोजजीले हेरिरहनु भएको छ भने मनोजजीलाई पनि नमस्कार अनि जन्मदिनको धेरै धेरै शुभकामना फेरि पनि भन्न चाहेँ। फेरि उहाँले धन्यवाद भने पनि नभने पनि मैले शुभकामना दिएँ, धन्यवाद दिनु नदिनु उहाँको कुरा हो होइन।
म एकदमै होइस नेपाल परिवार र मेरो व्यक्तिगत तर्फबाट मनोज दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु र सबैलाई जो जो जोडिराख्नु भएको छ अहिले लाइभमा र धेरैले चाहिँ लाइभ हेर्दै हुनुहुन्छ, पक्कै पनि सबैले चाहिँ आफ्नो ठाउँबाट कमेन्ट शुभकामना दिनुभएको छ। म सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एचबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।